भुन्टीको जेठानी श्रेयाले भुन्टीलाई उचाल्ने कोही न कोही छ, नभए यस्ती अनपढ गवारलाई कानुनका कुरा कसरी थाहा हुन्छन्, सबै कानुनका कुरा गर्छे, होइन यहाँ केही न केही रहस्य त छ भनेर बुझ्नतर्फ लागेकी छे। मैले अस्ट्रेलिया बसेर त्यति धेरै दुःख गरेर कमाएको सम्पत्ति अहिले भूपेन्द्रको नाममा छ भन्दै मैले आधा अंश नै सर्लक्कै लिन खोज्ने, यसले मलाई दबाउन खोज्ने, यसलाई उचाल्ने कोही न कोही छ, नभए त यस्तै अनपढ गवारलाई कानुनका कुरा कसरी थाहा हुन्छन्, कसरी यस्ता यस्ता कुरा बोल्न सक्छ, मलाई त बोल्नै नसक्ने, जवाफै दिन नसक्ने बनाउँछ यसले, कतिसम्म कि कानुन जानेकी भएछ यो। मैले केही न केही रहस्य छ त्यो पत्ता लगाएरै छोड्नुपर्छ। मैले कुनै पनि हालतमा मेरो सम्पत्ति भुन्टीको हातमा हुन दिन्न भनेर चाहिँ रहस्य पत्ता लगाउनतर्फ लागेकी थिएँ। अब रहस्य पत्ता लगाइसके पछाडि भुन्टी होइन त्यो सुकुमाया हो भन्ने थाहा पाइसके पछाडि चाहिँ अब के हुन्छ होला, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला र लामो भिडियोको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।